म एक 28 वर्षकी युवती हुँ। म घर धानेर बसिरहेको छु। घरमा सासू ससुरा छोरा छोरी सबै छन्। म छोराछोरीलाई स्कुल लाने ल्याउने, खाना, घरको मेलापात सबै कुरा सम्हालेकी छु। मेरो श्रीमान 3 वर्ष भयो विदेश जानुभएको। 3 वर्षमा सुरु सुरुमा त राम्रै पैसाहरू पठाउनुहुन्थ्यो, काम पनि राम्रै छ भन्नुहुन्थ्यो। तर जब पछि चाहिँ अब केही समय भयो होइन, लगभग 1 वर्ष जति भयो उहाँले चाहिँ रेगुलर फोन पनि गर्नुहुन्न अनि पैसा पनि कहिले कहिले मात्रै पठाउनुहुन्छ। अब छोराछोरीको फिस, घरको खर्च, सासु ससुराले पनि सबै कुरो बुढाले छोराले तिमीलाई नै पठाउँछ, तिमीले नै हेर भन्नुहुन्छ। तर श्रीमानले चाहिँ उही 3-4 महिनामा थोरै पैसा पठाउनुहुन्छ, जबकि त्यति पैसाले के गर्नु, मैले छोराछोरीको फिस तिर्नु कि स्कुलको फी तिर्नु कि, अनि त्यसपछि गएर खानेकुराहरू, लत्ता कपडा, छोराछोरीका अरू इच्छाहरू हुन्छन् त्यो पुरा गर्नु कि के गर्नु, मैले कसो गरौँ, म साह्रै अप्ठ्यारोमा परेकी छु, के गर्दा ठिक होला भन्नुभएको छ। अनि उहाँले थप्नुहुन्छ, हाम्रो सानो सानो कुरामा पनि झगडा पर्छ, पैसा छैन भन्नुहुन्छ, काम गरेको छैन भन्नुहुन्छ, अनि त्यसपछि गएर तैँले टर्चर this भन्नुहुन्छ। मैले त केही टर्चर दिए जस्तो मान्दिनँ साथी, कसो गर्दा ठिक होला, के गर्दाखेरि राम्रो होला, घर परिवार कसरी राम्रो होला, सम्बन्ध कसरी राम्रो होला, अनि कमाउनु भएको छ कि छैन पनि राम्रोसँग थाहा भएन, पैसा छैन, कमाइ छैन, तलब छैन, काम छैन कम्पनीमा भन्नुहुन्छ, म के गरौँ भन्नुभएको छ। तपाईँको समस्यालाई हामीले यो कार्यक्रम रेकर्ड गर्नुभन्दा अगाडि पनि राम्रोसँग पढेर अनि हामीले टिममा चाहिँ छलफल गरेका थियौँ साथी। अब मुख्य कुरा चाहिँ विदेशमा हुने श्रीमान र नेपालमा हुने श्रीमती बिचमा चाहिँ अब यस्ता खालका असमझदारीहरू आउनु स्वाभाविकै हो साथी होइन। सबभन्दा पहिले त तपाईँले यो समस्यालाई सकारात्मक रूपमा लिनुहोस्, किनभने कुनै पनि घटनाहरू जस्तो तपाईँको जुन, किनभने तपाईँको श्रीमानले जुन विदेशबाट पैसा पठाउनु भएको थियो रेगुलर, अहिले बिचमा आएको छैन अनि तपाईँलाई चाहिँ घर खर्च चलाउन गाह्रो भइरहेको छ जुन तपाईँले लेख्नु भएको छ नि होइन। यो चाहिँ कस्तो भने धेरैको समस्या हो। हेर्नुहोस्, अब हामीले चाहिँ यो समस्यालाई मिलेर समाधान गर्नुपर्ने हुन्छ। अब झगडा गरेर आत्तिएर त्यसो गरेर त काम छैन होइन। त्यसको लागि तपाईँले चाहिँ अब गर्नुपर्ने के हो भने सबभन्दा पहिला त तपाईँले सासू ससुरासँगै सल्लाह गर्नुहोस्। छोराले यति महिना भयो नपठाएको पैसा, स्कुलको फी यति छ, घरको खर्च यति छ भनेर उहाँले बुझ्ने गरी लेखेरै भए पनि होइन सबै कुरा गरेर तपाईँले चाहिँ चट्ट बताउनुहोस्। त्यसपछि उहाँहरूले चाहिँ तपाईँको कुरालाई त उहाँलाई त थाहा छ नि, खर्च त स्कुल पनि फी तिर्नुपर्ने हुन्छ, घर खानेकुराहरू पनि किन्नु नै पर्ने हुन्छ, लुगाहरू सबै कुराहरू, घरका आवश्यकताहरू, अरू अरू आवश्यकता, छोराछोरीको इच्छा होइन, त्यो सबै कुराहरू त गर्नै पर्ने हुन्छ। त्यसो हुँदा उहाँहरूले त्यो खर्च होइन त भन्न मिल्दै मिल्दैन होइन। अब त्यसपछि चाहिँ तपाईँले चाहिँ श्रीमानलाई फोन गर्नुहोस् अनि उहाँको खास समस्या चाहिँ उहाँको विदेशमा चाहिँ के छ होइन, उहाँले साँच्चै काम नगरेको हो कि होइन, अनि त्यसपछि काम गरेर अनि घरमा धेरै खर्च गरेर भनेर पैसा पठाउन कम गरेको हो कि, अथवा उहाँलाई केही कुराले टेन्सन पो छ कि, अथवा विदेशमा हुने मान्छेलाई कामको एकदमै टेन्सन हुन्छ होइन, अनि त्यो टेन्सनको साथमा घरका श्रीमती बाआमाको बोलीचालीमा पनि मिठास नभएर उहाँलाई झन् दिगदार लागेर काम छोडेरै साँच्चै बसेको हो कि, त्यत्तिकै काम छोडेँ भनेर बसेको हो कि, यिनी कुराहरू त अब पक्कै पनि तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अब सबभन्दा पहिला त उहाँको समय कति बेला मिल्छ त्यो मिलाएर तपाईँले अब पक्कै पनि फोन गर्नुपर्ने हुन्छ। फोन तपाईँले गरे पनि भयो, उहाँले गरे पनि भयो, कसले गर्ने भन्ने कुरा भएन। आजकल त इन्टरनेट कलिङ भएको हुँदाखेरि त्यस्तो धेरै फोनमा पैसा खर्च पनि हुँदैन होइन। अनि त्यसपछि गएर तपाईँले चाहिँ सबभन्दा पहिला त राम्रोसँग कुरा गर्नुहोस् होइन, एकदम उहाँलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी विदेशमा भएको मान्छेको दुःखलाई एकदम होइन आफ्नै दुःख सम्झेर कुरा गर्नुहोस् होइन। किनभने तपाईँको जस्तो यसरी कुरा गर्नुहोस् कि तपाईँको दुःख मैले बुझ्छु, किन आत्तिनुहुन्छ, हेर्नुहोस् विदेशमा भए पनि नेपालमा भए पनि काम गर्नैपर्छ हामीले। तपाईँले काम गर्नु भएको छ र त हाम्रो घर चलेको छ, तपाईँ हुनुहुन्छ र त हामी टिकेका छौँ, नत्र भने हामीले कसरी घर चलाउन सक्थ्यौँ र भनेर उहाँलाई अलिकति प्रशंसा गरेर होइन, यत्रो मेहनत गर्ने छोरो मान्छे भएर गर्नुपर्ने काम गर्नुभएको छ, विदेश जानुभएको छ, दुःख गर्नुभएको छ, अब कति वर्ष दुःख गर्नुपर्ने हो छोराछोरीको लागि, परिवारको लागि, श्रीमतीको लागि, तपाईँले गरेको राम्रो छ भनेर तारिफ गरेर कुरा सुरु गर्नुहोस् होइन। हो, उहाँलाई थाहा हुन्छ कि श्रीमतीले अचानक तारिफ गरिछ भन्ने त थाहा हुन्छ, थाहा भए पनि त उहाँले यो फेरि राम्रोसँग बोली भन्ने पनि त थाहा हुन्छ नि होइन। त्यसो हुँदाखेरि उहाँले थाहा भएर केही फरक पर्दैन।
अनि उहाँले चाहिँ मिठो त्यसरी तारिफ गरिसकेपछि उहाँको मन अलिकति सकारात्मक हुन्छ होइन। अलिकति पोजिटिभ भइसकेपछि चाहिँ तपाईँले आफ्नो समस्याहरू राख्नुहोस्। जुन जुन चाहिँ खर्चहरू तपाईँले सासु ससुरालाई भन्नुहुन्थ्यो नि, त्यो सबै कुराहरू खुलेर भन्नुहोस्। अब महँगी बढेको छ हरेक कुराहरू, अब घरको खर्च त हजुरले नपठाएर कसरी पठाउनु र मैले कसले पठाउनु र होइन। मैले घरको मेलापात घरको गोठल्याइँ गर्दाखेरि त राम्रोसँग आम्दानी हुने अनि त्यही आम्दानीले घर खर्च चलाउने भन्ने त हुँदै हुँदैन। तपाईँ नै विदेश जानुभएको छ, त्यसो हुँदाखेरि चाहिँ तपाईँले अब जे जति पठाउनुहुन्छ त्यसैबाट चल्ने हो, के गरौँ भनेर दुःखको कुराहरू राख्नु होइन। अनि त्यो कुरा राख्दाखेरि चाहिँ उहाँको एकदम मुड फ्रेस भएको, खाली भएको यस्तै यस्तै समयहरू चाहिँ हेर्नुहोला। किनभने परदेशीहरूसँग चाहिँ होइन, परदेशीहरूलाई चाहिँ एकदम यो कम्पनीमा कामहरूले एकदम तनाव भइरहेको हुन्छ कि साउ साथी मिल्दैन होइन, मौसम मिल्दैन, खानपिन मिल्दैन, यी सबै कुराले गर्दाखेरि अनि परिवार, चाडपर्व, इष्टमित्र सबै कुराहरू छोडेर टाढा बस्दाखेरि मान्छेको मन बेचैनी भइरहेको हुन्छ होइन, एकदम नजाति लागिरहेको हुन्छ। त्यसमा चाहिँ कोही आफ्नो छैन भन्ने हुन्छ। अनि उसमाथि कम्पनीमै पनि होइन, कम्पनी अथवा कुनै काम गर्ने ठाउँमा उहाँलाई साथीहरूसँग हल्का कुरा मिलेन, झगडा पर्यो अथवा साउ काम केही बिग्रियो भने साथीहरूले साउले गर्ने व्यवहारले उहाँलाई अझै पनि नजाति लाग्न सक्छ। त्यो सबै देखाउनु भएको हो कि जस्तो लाग्छ हामीलाई चाहिँ होइन। त्यसो हुँदाखेरि चाहिँ तपाईँले राम्रोसँग सोध्नुहोस्, के छ तपाईँको समस्या, किन यस्तरी आजकल रेगुलर फोन पनि आउँदैन, पैसा त ठिक छ, गाह्रो साह्रो छ भने जसो तसो 2-4 महिना चलाउला नि के भएर, तर खास समस्या के हो त्यो भन्नुहोस् भनेर राम्रोसँग सोध्नु पर्यो। जब तपाईँले त्यसरी राम्रोसँग सोध्नुहुन्छ, आशा गरौँ उहाँले पनि होइन राम्रोसँग भन्नुहुन्छ। उहाँको यदि होइन कुनै पनि समस्या छ भने त्यो समस्या सुल्झाउन तपाईँको तर्फबाट पनि थोरै हात हुन्छ। जस्तो तपाईँले मुड फ्रेस गराइदिनु भयो भने, उहाँको मुड खुसी छ भने त काम पनि अलिकति राम्रो गर्नुहुन्छ। त्यसो गर्नुभयो भने त पक्कै पनि साउ पनि खुसी हुन्छ, सँगै काम गर्ने साथीहरू पनि खुसी हुन्छन्। त्यसो भएपछि काम पनि राम्रो बन्छ अनि फेरि भोलि बिहान तपाईँ पनि खुसी हुनुहुन्छ, किनभने उहाँले तपाईँलाई खुसी साथ फोन गर्नुहुन्छ होइन। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ होइन, तपाईँले पहिला त उहाँलाई सबै कुराहरू पोजिटिभ रूपमा लिएर कुरा गर्नुहोस्। अनि जस्तो साउसँग बोल्दाखेरि अनि साथीहरूसँग बोल्दाखेरि नरम भएर गर्ने, काममा ध्यान लगाउने होइन, यस्ता कुराहरू गर्नुहोस्। अथवा उहाँलाई काम गर्दा गर्दै झ्याउ लागेर नेपालै फर्किन मन पो लागेको छ कि, त्यसो हो भने पनि नेपाल नफर्किनुहोस्, उतै काम गर्नुहोस् भनेर जोर जबरजस्ती पनि गर्नु हुँदैन कि जस्तो लाग्यो हाम्रो टिमलाई चाहिँ साथी होइन। किनभने जस्तो मान्छेलाई चाहिँ घरको व्यवहार यताउता सबै कुरा सुनाइदिएर जोर जबरजस्ती विदेशमै बस तैँले कमा भन्दाखेरि मान्छे डिप्रेसनमा परेको होइन। कतिपय साथीहरूले त होइन विदेशमै आत्महत्या समेत गरेको पनि हामीले समाचारहरू सुन्छौँ। हामी त्यहाँसम्म नपुगौँ साथी होइन, किनभने आशा गरौँ सामान्य मनमुटाव हो र यो चाहिँ आपसी कुराकानीबाटै समाधान हुन्छ भन्नेतर्फ लागौँ। अनि त्यसरी कुरा गरेपछि यदि उहाँलाई मानौँ न, यदि उहाँलाई नेपाल आउन मन छ भने पनि नेपाल आएर के गर्ने, बरु मोटामोटी कुरा गर्नुहोस् न। नेपाल आएर बुढाबुढी छोरछोरी बसेर कुनै केही पशुपालन गर्ने हो कि पसल गर्ने हो कि अथवा कुनै जागिरै गर्ने, थोरै धेरै आम्दानीमा चित्त बुझाउने हो कि होइन, त्यो हिसाबले प्लान गरेर बरु नेपालै आएर सँगै बस्न पो मन लागेको छ कि, यी सबै कुराहरू राम्रोसँग गर्नुहोस् साथी। सबैभन्दा पहिला त उहाँप्रति समभाव राख्नुहोस् अथवा उहाँको दुःखलाई आफ्नै दुःख ठानेर बिल्कुलै नचिडिएर होइन आनन्दले कुरा राख्नुहोस्। किनभने विदेशमा काम गर्न साँच्चीकै गाह्रो छ, हामीले त्यो बुझिदिनुपर्ने हुन्छ होइन। अर्को कुरा चाहिँ के हुन्छ भन्दा उहाँले तपाईँको घरमा कतिको दुःख छ त्यो थाहा नहुन सक्छ उहाँलाई, यो पनि स्वाभाविकै हो। किनभने विदेशमा जति दुःख छ त्यो दुःखको अगाडि घरको दुःखलाई सानो ठान्नु भएको होला उहाँले। हुन त सबै ठाउँमा सबैका आफ्ना आफ्ना दुःख त हुन्छन् होइन, तर पनि अब भनौँ न तपाईँ परिवारसँगै हुनुहुन्छ, घरमा हुनुहुन्छ, त्यसको तुलनामा उहाँ टाढा हुनुहुन्छ, बिरानो ठाउँ, बिरानो भाषा, बिरानो मुलुक, बिरानो सबै थोक होइन, नौलो, आफ्नो बच्चैदेखि जन्मे हुर्केको केही पनि छैन। त्यो भएको हुँदाखेरि त नजाति त उहाँलाई पक्कै पनि लागिरहेछ। त्यही भएर सबैभन्दा पहिला चाहिँ एकदम राम्रोसँग कुरा गर्नुहोस् होइन। अनि कुरा गरिसकेपछि जस्तो मानौँ न उहाँको समस्या के हो त, मानौ उहाँको समस्या चाहिँ साउले जस दिन्न भन्ने हो है, मानौँ न, हामीले चाहिँ अब मान्नुपर्ने हुन्छ साथी होइन। हाम्रो टिमले चाहिँ तपाईँको यो समस्यामा छलफल गर्दाखेरि यो चाहिँ पत्ता लगायो अथवा पत्ता लगायो भन्दा पनि यो चाहिँ अन्दाज गर्नु पर्यो। हामीले चाहिँ ठ्याक्कै उहाँको, तपाईँको श्रीमानको उहाँ काम गर्ने ठाउँमा समस्या खास के हो भनेर त हामीले नै ठ्याक्कै यहाँबाट त भन्न सक्दैनौँ साथी होइन। तर पनि हामीले चाहिँ अन्दाज चाहिँ गर्न सक्छौँ। जस्तो चाहिँ मानौ उहाँको समस्या चाहिँ अघि मैले भने नि, जस्तो चाहिँ साहुले गाली गर्छ, साहुले गाली गर्छ अनि उहाँको चाहिँ काम बिग्रिन्छ, फेरि बिग्रियो भनेर साहुले गाली गर्छ, साहुले गाली गरेपछि फेरि काम बिग्रिन्छ। यो चक्र छ भने अब हामीले उहाँको साहुलाई त सुधार्न सक्दैनौँ, साहुलाई त केही भन्न सक्दैनौँ होइन। हामीले भन्ने भनेको त हजुरले भन्ने भनेको त हजुरको श्रीमानलाई नै हो होइन। श्रीमानलाई चाहिँ काममा मन किन गएको छैन, काम किन बिग्रेको छ, काममा ध्यान किन गएको छैन, पारिवारिक टेन्सनले हो घरतिरको। त्यसो हो भने म तपाईँसँग सधैँ राम्रोसँग बोल्छु, ल खप्छु, म घरमै छु भनेर अलिकति खपिदिने होइन। अनि त्यसपछि उहाँले अलिकति काममा सुधार्नु भयो भने साहु खुसी हुन्छ, साहु खुसी भयो भने काम राम्रो बन्छ, काम राम्रो बनेपछि हजुरको श्रीमान पनि खुसी हुनुहुन्छ, श्रीमान खुसी भएपछि घरमा फोन गर्नुहुन्छ खुसी, मतलब एकैछिन तपाईँले खपेर उहाँको समस्यालाई आफ्नो ठानेर फ्रेस बनाउँदाखेरि सबैतिर खुसी छाउँदो रहेछ होइन त साथी। त्यो पक्कै पनि त्यो हुन्छ पनि, त्यो भएकै कुरा हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको श्रीमान खुसी हुनुहुन्छ मानौँ होइन। अर्को कुरा मानौँ न, तपाईँको साथी सङ्गीसँग कुरा नमिलेको हो भने चाहिँ त्यसलाई फरक तरिकाले गर्नुपर्छ। सँगै काम गर्ने साथीहरूको बिचमा कहिले कुरा मिल्छ कहिले मिल्दैन, यस्तै हो, यसलाई धेरै ठुलो रूपमा नबनाऊ भनेर पनि हल्का फुल्का रूपमा लिन सकिन्छ। साहुले गाली गरेको कुरा पनि त्यस्तै हो, काम छोड्दाको दिन त्योसँग भेट्नुपर्ने होइन, बोल्नुपर्ने होइन, मतलब छैन, आफ्नो काम राम्रोसँग गर्ने सकियो भनेर सिम्पल रूपमा त्यो समस्यालाई बनाइदिन पनि तपाईँको हात रहन्छ होइन। यस्तै यस्तै होइन, ठ्याक्कै समस्या के हो पत्ता लगाउनुहोस् साथी, सबभन्दा पहिला त्यसको लागि मजाले कुरा गर्नुहोस्। अनि समस्या पत्ता लागिसकेपछि समाधान आफै गर्नलाई हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्। किनभने तपाईँले त घरबाट दिने भनेको त हौसला प्रेरणा नै हो, उहाँले उहाँबाटै हो समस्या समाधान गर्ने। अब समस्या समाधान हुँदै भएन भने नेपाल फर्केर आउने हो कि, अनि त्यसपछि होइन नेपालमा के गर्ने हो भन्ने विषयमा तपाईँहरू पक्कै पनि घर सल्लाह गर्नुहोस् होइन। अनि त्यसपछि गएर होइन अर्को काम पो खोज्नुपर्ने हुन्छ कि के छ प्रोसेस, त्यो सम्बन्धी राम्रोसँग सल्लाह गरेर निर्णय लिनुहोस् है त। जे निर्णय लिनुहुन्छ यस्तो राम्रो लिनुहोस् कि तपाईँको अर्कोचोटि तपाईँले हामीलाई चाहिँ आफ्नो जिज्ञासामा प्रतिक्रिया पठाउँदाखेरि चाहिँ समाधान भयो अथवा यहाँनिर पुगेको छ भनेर पठाउनु होला भन्ने हाम्रो आशा छ। आजको तपाईँको समस्याको लागि हामीले यति नै गर्न सक्यौँ साथी है। तपाईँको चाहिँ खास कहाँ पुगिरहेछ तपाईँको समस्याको समाधान, तपाईँको श्रीमानलाई तपाईँले के भन्नुभयो, भन्नुभयो कि भएन, भन्नुभयो भने के भन्नुभयो, हामीलाई चाहिँ लेखेर पठाउनु होला। अनि श्रीमानबाट प्रतिक्रिया कस्तो आयो त, त्यसमा हामीले फेरि उहाँलाई चाहिँ फिडब्याक दिनको लागि फेरि पनि हामीले मद्दत गर्नेछौँ यस्तै गरी भिडियो मार्फत होइन। त्यसैले गर्दाखेरि साथी समस्या कहाँ पुगेको छ भनेर लेखेर चाहिँ नभुल्नु होला होइन। आजको लागि चाहिँ यति नै। तपाईँले सब्सक्राइब बटन थिच्नु होला, लाइक गर्नुहोला, कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। आजको लागि यति नै, नमस्कार।